ढकालहरूको हितको लागि, ढकाल वंश उद्धारको लागि र पितृ मोक्षको लागि यो अभियान अगाडि सारिएको हो। यो अभियान हो, कार्यक्रम होइन। र दुईटा संस्था भए भन्ने कुरामा पनि सुनिल भाइले राम्रोसँग बुझ्नु भएछ। राष्ट्रिय स्तरको संस्था अर्थात् देशभरि कार्यक्षेत्र भएको संस्था यति एउटा मात्रै हो, दोस्रो छैन। तपाईँहरूले सुन्नुभयो होला, अहिले ढकाल वंश महासङ्घ अब राष्ट्रिय स्तरको संस्था बनाउनु पर्यो भनेर तदर्थ समिति बनाएको छ। हेर्नुहोस् है, यदि राष्ट्रिय स्तरको संस्था हुन्थ्यो भने अर्को बनाउनु पर्ने अवस्था थिएन। पुरानो संस्थाको विधान संशोधन गर्नुहोस्, त्यसलाई राष्ट्रिय स्तरको बनाउनुहोस्। अघि आदरणीय दाइ गोविन्द ढकालले भन्नुभयो, यहाँ पनि हामीले कम्ती संस्था दर्ता गऱ्यौँ, यसको केन्द्रीय कार्यालय बनाएको थियौँ। केन्द्रीय कार्यालय त लेख्नु भएको छ, कार्यक्षेत्र बाँके जिल्ला भनेको छ। हेर्नुहोला, आफ्नो विधान हेर्नुहोला, सबैमा जिल्ला प्रशासन कार्यालयमा दर्ता भएका सबै संस्थाहरू संस्था दर्ता ऐन 2034 अनुसार दर्ता हुन्छन्। अहिले 81 साल लागिसक्यो, 2034 सालमा बनेको ऐन हो। त्यो ऐन अनुसार बनेका संस्थाहरू जुन जिल्लामा दर्ता भए त्यही जिल्लाभित्र मात्रै कार्यक्षेत्र हुन्छ, बाहिर हुँदैन। धेरै पढ्नु पर्दैन, अगाडि सुरुकै पेजमा हुन्छ कार्यक्षेत्र भन्ने हुन्छ। कार्यक्षेत्रमा जिल्ला भयो भने जिल्ला लेखेको हुन्छ, देशभरि भने नेपालभरि लेखा हुन्छ। हेर्नु होला, यो व्यापारिक संस्था पनि होइन, यो उद्योग सञ्चालन गर्ने पनि होइन, खालि हाम्रै ढकालहरूको हितको लागि खोलिएको संस्था हो। त्यसैले यहाँहरू दुविधामा नपर्दिन अनुरोध गर्छु। एक दोस्रो कुरो के भने, यो सबैले मलाई मात्रै सुनाइराख्नु भएको हुनाले मेरो पनि यहाँहरूसँग अनुरोध के छ भने, जसले दुईवटा छ भन्छ उसैसँग प्रश्न गर्नुहोस्। म प्रतिष्ठानको अध्यक्ष भएको हैसियतले अध्यक्ष हुनको लागि यो प्रतिष्ठान बनाएकै होइन। म अहिलेको अहिले पनि छोड्छु, अर्को कोही एकजना तयार भइदियोस्, म अहिले हस्तान्तरण गर्छु। एक हुने शर्तमा हामी बाधक होइन, बाधकको हिसाबले हामीले कुनै गरेकै छैनौँ, कुनै गतिविधि नै छैन। अध्यक्ष भएको हैसियतले मैले देश दौडामा हिँड्दै गर्दा 74 जिल्लामा पुगेँ, 70 जिल्लामा हामी जोडिएका छौँ। कहीँ अधिवेशन भइसकेको छ, कहीँ तदर्थ समिति छ, कहीँ सम्पर्क समिति छ। यो सबै गर्दाखेरि मैले कसैसँग एक पैसा त मागेको छैन। तपाईँहरू त यही हुनुहुन्छ नि, कसैसँग मैले एक पैसा मागेको छैन। अघि यहाँ आफै सुदूरपश्चिम प्रदेशको अध्यक्ष भाइले आफै राख्नुभयो, म सदस्य भएको अवैधानिक छु भन्नु। सदस्य बनाउँदाखेरि पनि ल पैसा उठाउन थाले है भन्ने कुरा आउन सक्छ भनेर मैले सदस्य बनाउन स्वयं स्वीकार्नु पऱ्यो, म सदस्य हुनुपर्छ भन्ने भान होस्। उहाँले विधान हेर्छु भन्नुभएको छ, यसको विधान भन्ने हुँदैन, प्रबन्ध प्रदान र नियमावली भन्ने हुन्छ। नेपाल ढकाल समाज प्रतिष्ठानको संक्षिप्त परिचय भन्ने पुस्तक प्रकाशित छ, त्यो पुस्तक हेर्नुहोला। त्यसमा सदस्य नभएको मान्छे जिम्मेवारीमा बस्नै पाइँदैन, त्यसो भने आजीवन सदस्य भनेको छ। आजीवन सदस्य नभएको व्यक्ति कुनै पनि जिम्मेवारीमा बस्न पाइँदैन। तर एक वर्षसम्म हामीले कसैसँग संस्थापक सदस्यहरूसँग पनि मैले पैसा लिइनँ, जो संस्था छन् उनीहरूसँग पनि पैसा नलिएर मैले आफ्नै पैसाले आफैले नै लगानी गरेर त्यो संस्था अगाडि बढाएको। यसको अर्थ के स्वार्थ के हो भने यहाँलाई जिज्ञासा हुन सक्छ। मेरो कुनै स्वार्थ, मैले मरेर लानुपर्ने के छ, केही पनि छैन। मैले त्यो बुझेको। मैले कम्तीमा अहिले यतिसम्म हामी एकाअर्कामा भेटघाट त भयो, एकाअर्कासँग चिनजान त भएको छ, यो त एउटा उपलब्धि हो नि, सबैतिर जोडिएका छौँ। अहिले जो जहाँ हामी 77 सालमा स्थापना भएर यति माथि आइपुग्यौँ, 51 सालका हौँ भनेर हामीसँग अब मेरो पछाडि त के के लेख्नु भएको छ, के के लेख्नु भएको छ, म त्यता जाँदिनँ। जोसँग जे छ त्यही निस्किने हो, म जाँदिनँ, कहिले पनि जाँदिनँ। यहाँहरू पनि त्यसरी प्रस्तुत नभइदिनु होला भन्छु। उहाँहरूले सोध्नुभयो भने हामी एकै ठाउँमा आउनुपर्छ, एउटै परिवार हो, फरक हुँदै होइन। फरक कसैले हेर्छ भने हामीलाई टुक्र्याउनको लागि, हामीलाई एक हुन नदिनको लागि, हाम्रो वंश लहर तयार हुन नदिनको लागि कसैबाट चालिएको गोटी हो, कसैको दाना पानी खाएर बोलिदिएको अभिव्यक्ति हो। जसको दाना खानु, त्यो जसको दाना खानु उसको गाना गाउनु भन्छ नि, त्यो गाना गाउने प्रवृत्ति त्यसो हुनसक्छ। यसैको लागि हामी धेरैपल्ट पहल गरेका छौँ, धेरै बैठकहरू बसेका छौँ। त्यसको जिम्मेवारी पनि मलाई नै दिएको। ढकालहरूको अग्रजहरूको भेलाले 79 साल पौष 23 गते काठमाडौँको पुतली सडक एउटा रेस्टुरेन्ट हलमा भेला भएर त्यो जिम्मेवारी मलाई नै संयोजक बनाइदिएको।
हामी धेरै पटक छलफल गर्दै गर्दै कानुनी हिसाबले के गर्न सकिन्छ भन्ने लाग्दै गर्दाखेरि फुटुक्क हामी 76 सालतिर फर्क्यौँ भनेर गएर त्यो ढकाल वंश महासङ्घ बनाउने भनेर निर्णय गर्नुभएको छ। तैपनि अझ पनि हामी बस्दैछौँ, एक हुनुपर्छ भन्नेमा छौँ। यो दुई भाका होइन, झगडा भएको होइन, दुईवटा संस्था नदेखियोस् मात्रै भनेको। अनि प्रतिष्ठानले त के बनाएको छ भने कुनै पनि ढकाल नामको संस्थामा को सदस्य बन्नुभएको व्यक्तिले प्रतिष्ठानको छुट्टै पैसा तिर्नु परेन, त्यही जुन तहको तपाईँले सदस्य दिनुभएको छ, चाहे साधारण सदस्य होला या आजीवन सदस्य होला, के सदस्यता प्रकार त्यो त्यहीलाई नै गणना गर्ने। त्यो रकममा तलमाथि भए पनि फारममा त्यही उल्लेख गरेर अनि त्यसले त्यो संस्थाले गरेका गतिविधिहरू जे जे छन् त्यो सबै अपनत्व स्वीकार्ने, जे छन् त्यसलाई अभिलेखीकरण गर्ने, जुन संस्था जहाँ बसेर काम गरिरहेको छन् त्यो संस्थाले त्यहीँको जिम्मेवारी सम्हालोस्। उदाहरणको लागि यहीँ गुरुदत्त दाई अध्यक्ष भएको जुन संस्था बाँकेमा छ, बाँकेमा हामीले प्रतिष्ठानको छुट्टै शाखा नबनाउने भन्ने राखेका छौँ, उसैले गरोस् भन्ने हो, तर भएन। नभएपछि अहिले हामी सबैतिर बनाउनुतिर लाग्यौँ। अनि बनाए बापत कहीँबाट हामीले तलब पाउँदैन, भत्ता पाउँदैन, केही हुने होइन, हामी जोडिने हो, हाम्रो अभियान सफल पार्ने उद्देश्यले मात्रै गरिएको हो। त्यसैले यतातिर यहाँहरूको ध्यान त्यता नलिँदा उपयुक्त होला जस्तो लाग्छ मलाई। हामीले एउटा अभियान सञ्चालन गरेका छौँ। एउटा त सबै ढकाल एक परिवार हो, दुई परिवार हुँदैन। यो अभियानको रूपमा हामी सुरुदेखि अन्तिमसम्म जाँदैछौँ। दोस्रो के छ भने यहाँ वंशावलीका धेरै कुराहरू छन्। कतिपयले मलाई के भन्छन् भने तपाईँले यत्रो ठुलो किन गर्नु परिरहेको थियो, देवघाटमा किन जग्गा लिनु परेको थियो, वंशावली बनाइदिएको पुग्थ्यो नि त हामीलाई। साँच्चीकै वंशावली बनाएर ढकालले सबै त्यसरी हुन्छ त, सबै पुग्या हो त? होइन। त्यस्तो अवस्थामा हामी वंशावली बनाउनको लागि पनि एक घर एक आजीवन सदस्य अभियान गरेका छौँ, जसले हाम्रो तथ्याङ्क आउँछ। हामी कति छौँ त, बाँकेमा ढकालहरू कति छन् भनेको कसैले भन्न सक्ने छैन, किनभने तथ्याङ्कै छैन हामीसँग। सबैले ढकाल लेखेका छैन, फरक फरक लेख्नेहरू छौँ। हामी ढकाल हौँ भनेर अहिले जोडिँदैछौँ। हामीले प्रत्येकले कम्तीमा पनि एक घरले एउटा सदस्य फारम भर्यो भने त्यो फारममा 3 पुस्ता माथिसम्मको विवरण मागिएको छ, आफ्नो परिवारभित्रको विवरण त्यसमा मागिएको छ। मेरो वंशावली बनाउनलाई त मैले फारम भर्नुपर्छ, मैले लेखेपछि मात्रै मेरो वंशावली तयार हुने हो। यहाँ अघि गोविन्द दाइले भन्दै हुनुहुन्थ्यो, यहाँ बाजे नातिको नाति बाजे भएको छ, त्यसको अर्काले गरिदिएपछि त्यस्तो हुनसक्छ। त्यसैले त्यो फारम अभियानको रूपमा चलाएका छौँ। यहाँ पनि धेरैपल्ट माग भएको थियो, आएको फारम सुरुमा हामीले 50,000 प्रति छापेर पठायौँ। 50,000 प्रतिबाट अहिले काठमाडौँमा 1500 प्रति फारम पुग्यो, 50,000बाट फारमै पुग्यो। फेरि अहिले यहाँ 30,000 प्रति कोटमै छापिएको छ। काठमाडौँ आउन समय लाग्ने भयो भनेर यताको यतै जाने गरी भनेर यहाँ आउनुभएकोले सबैले त्यो सदस्यता फारम लिइदिनु होला र भरेर पेस गर्ने व्यवस्था गरिदिनु हुन अनुरोध गर्छु। अनि हामी छिटै नै यहाँ पुल बिग्रेको भन्ने कुरा जुन सबैले महसुस गर्नुभएको छ, त्यो पुल सुधार्नको लागि देवघाटमा जुन 6 रोपनी 2 आना 2 पैसा 2 दाम जमिन हामीले लिएका छौँ, प्रतिष्ठानको नाममा पास भएको छ। अलिकति अझ हामीसँग ऋण छ, त्यो ऋण झन्डै 29 लाख अझ ऋण हामीले तिर्न बाँकी छ। ऋण लिएर पनि पास गर्नु पर्यो। जो ढकाल समाज भनेर अहिले तपाईँहरू भन्नुभएको छ, उहाँहरूले चिठी नै लेख्नु भएको छ, लेटर प्याडमै लेख्नुभयो, साइनै गर्नुभयो, चाहे त्यो श्याम ढकाल होस्, चाहे ज्ञानारी ढकाल होस्, चाहे उमेश ढकाल होस् या सुभाष ढकाल होस्, उहाँहरू सबैले पद हो कि थाहा छैन, पद लेख्दै लेख्नुभयो, पैसा नदिनु होला, नदिनु होला, नदिनु होला भनेपछि पैसा गएन। अनि जग्गाधनीलाई 1 करोड रुपियाँ दिइसकेका थियौँ, त्यही पैसा पनि जाने भयो। ऋण लिएर हामी पास गर्नु बाध्य भयौँ, पास गऱ्यौँ। ऋण लिँदाखेरि 78 लाख ऋण लिएर पास गर्नु परेको थिएन, अहिले हामी 29 लाख ऋण लिएको छौँ। त्यो ऋण चुक्ता भइसकेपछि त्यहाँ संरचना बनाउन सुरुवात गर्ने भन्ने कुरा छ। अहिले अब आउँदो फाल्गुनको 5 गतेदेखि 15 गतेसम्म त्यही जमिनमा, जुन जमिन हामीले लिएका छौँ त्यो ढकालको जमिन हो। हामी सक्रिय भयौँ, त्यो संस्था सक्रिय भयो, संस्था मेरो हो भनेर हामी सबैले ढकालहरू महसुस गऱ्यौँ भने त्यो जमिन हाम्रो हुन्छ, भएन भने त्यो जमिन नेपाल सरकारको हुन्छ। त्यो सरकारी नीति नियम हो, संस्था त्यसरी दर्ता भएको हुन्छ। त्यो जमिनमा भूमि पूजन तथा कुल उद्धारको लागि शिवपुराणमा आज्ञा लगाउने निर्णय गरेका छौँ। यो यहाँहरू सबैलाई जानकारी होस्, सबैको सबै घरको प्रतिनिधित्व होस् भनेको छ। तपाईँ जुन ठाउँमा बस्नु भएको छ त्यो आफ्नो बसेको ठाउँको हरेक मुठी माटो र सबै ठाउँको क्रमशः वंशावली छापिँदै जाने हो। त्यो वंशावली कहाँबाट लिने भन्ने तपाईँहरूलाई जिज्ञासा हुन सक्ला। हामीले जुन सदस्यता फारम भराउँछौँ त्यो सदस्यता फारम कम्प्युटरमा टाइप गर्दै जाँदा वेबसाइट बनाएका छौँ हामीले। त्यो वेबसाइटमा वंशावली पनि टाइप हुँदै जान्छ। हाम्रो वंशावली यहाँ त्यसरी बन्ने हो। त्यो पत्रिकामा छापेर बाहिर आइसकेपछि तपाईँहरूको घर घरमा सबैले त्यतिखेर चाहिँ तपाईँहरूलाई अनुरोध गर्नेछौँ के भने प्रत्येकले त्यो पत्रिका किनिदिनुहोस्, किनभने पढ्नु पर्यो। ढकालको बारेमा लेखेका पत्रिका ढकालले किनेर पढ्नु पर्ने नत्र थाहा हुँदैन। तपाईँले त्यो पढ्नुभयो भने त्यहाँ केही त्रुटिहरू छ, अघि छोरो नाति भयो, नाति छोरो भयो भन्ने जुन जुन आएको छ त्यस्तो खालको छ भने उसले हेरेर यो गलत भएछ अथवा यो हुनुपर्थ्यो भन्छ। त्यसपछि मूल कवि जुन वंशावली बन्छ त्यसमा छापिएर आउनको लागि त्यो सजिलो होस् भन्ने उद्देश्यले त्यो पत्रिका गरेको छ। त्यो पत्रिकाको सम्पादक मण्डल त भएको छ। म अध्यक्षको हैसियतले त्यसको प्रधान सम्पादक मै छु र यो पश्चिमतिरबाट दुईजना सम्पादक मण्डलमा बस्नुभएको व्यक्ति हुनुहुन्छ, त्यो निर्णय भइसकेको छ। सुदूरपश्चिम प्रदेशबाट नन्दराज जोशी भाइ सम्पादन मण्डलमा हुनुहुन्छ भने कर्णाली प्रदेशबाट भरत ढकाल पनि सम्पादन मण्डल। प्रत्येक प्रदेशबाट 7 प्रदेशबाट 7जना, एकजना उपत्यकालाई छुट्टै एउटा प्रदेश बनाएका छौँ, किनभने त्यो काठमाडौँ उपत्यका भनेको 3वटा जिल्ला सबैतिरबाट आएका ढकालहरूको बाक्लो बस्ती भएको हुनाले त्यो 8वटा र म अध्यक्षको हैसियतले 9जनाको सम्पादक मण्डल बनेको छ। त्यो सम्पादक मण्डलले अर्को पुस्तकहरू त्यसरी प्रकाशित गर्नेछ। अनि हामी जोडिँदै जाँदाखेरि हाम्रा पेसा व्यवसाय र बसोबासको आधारमा शुभेच्छुक संस्था हुनेछन् भन्ने हाम्रो नीतिमा व्यवस्था छ। जस अनुरूप ढकाल चिकित्सक समाज भनेर गठन भएको छ। अघि अञ्जनी कुमार शर्मा ढकालको नाम आएको थियो, उहाँको कान्छो सुपुत्र प्रोफेसर डाक्टर सुनिल कुमार शर्मा ढकालको अध्यक्षतामा 23 सदस्यीय ढकाल डाक्टरहरूको एउटा समाज गठन भएको छ। त्यो केन्द्रीय समिति हो। त्यसै अनुरूप स्वास्थ्यकर्मी समाज भनेर भन्छ, जो स्वास्थ्यकर्मी अध्ययन भाइको त भन्दै हुनुहुन्थ्यो, गइसक्नु भएछ। स्वास्थ्यकर्मी समाज चितवनवासी रामहरि ढकालको संयोजकत्वमा ढकाल स्वास्थ्यकर्मी समाज बनेको छ। पूर्व सुरक्षाकर्मी समाज भनेर बनेको छ। पूर्व सुरक्षाकर्मी समाज भनेको नेपाली सेनाको कर्नेल कृष्णहरि ढकालको संयोजकत्वमा पूर्व सुरक्षाकर्मी समाज बनेको छ। ज्योतिनारायण ढकालको संयोजकत्वमा शिक्षक समाज ढकाल शिक्षक समाज बनेको छ। सीता शर्मा ढकालको संयोजकत्वमा महिला ढकाल समाज बनेको छ। रामजी प्रसाद ढकालको संयोजकत्वमा ढकाल कलाकार समाज बनेको छ। त्यसै गरी मुरली प्रसाद ढकालको संयोजकत्वमा ढकाल साहित्य समाज भनेर बनेको छ। सब क्रियाशील छन्। यो समाजमा यो क्षेत्रबाट अहिले हामी 3टा क्षेत्रबाट छौँ। यहाँबाट पनि यी सबै समाजमा कोही समाज सहभागी गराउनु पर्ने, केन्द्रीय समितिमा सहभागी गराउनु पर्ने कोही त्यस्तो तपाईँहरूले देख्नु भएको छ भने समितिको निर्णय गरेर पठाउनु होला र केन्द्रले निर्णय गरेर त्यो नाम पनि समावेश गर्नेछ। यी छिट्टै यिनीहरूले छिट्टै आफ्नो राष्ट्रिय भेला गर्दैछन्। त्यहाँनिर छुट्टै छ, पत्रकारको पनि छ, ढकाल पत्रकार समाज छ। यो सबैले छुट्टै हिसाबले आफ्नो राष्ट्रिय सम्मेलन गर्दैछ। त्यसमा पनि हामी सबै सहभागी हुने गरी, हाम्रो क्षेत्रबाट सहभागी हुने गरी पनि प्रतिनिधित्व होस्, यहाँहरूलाई मैले जानकारीको लागि अनुरोध गरेँ। त्यसरी उपमन्यु हामी ढकालहरू त जोडियौँ, अब सगोत्रीहरू पनि जोडिनुपर्छ भन्ने म सुदूरपश्चिममा पुगेकी बेला मलाई त्यो सोच आएपछि सुदूरपश्चिमको भेलामा नै हाम्रो प्रदेश अध्यक्ष लक्ष्मीकान्त ढकाल भाइकै।